नेपालमा चिकित्सकको संख्या 45,498 पुगेको छ। यो 2080 पुस मसान्तसम्मको तथ्याङ्क हो। अर्थमन्त्री वर्षमान पुन अनन्तले आइतबार संघीय संसदका दुवै सदनमा प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षणमा उल्लेख भए अनुसार 30,027 मेडिकल चिकित्सक, 4,883 दन्त चिकित्सक र 10,588 विशेषज्ञ चिकित्सक नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका छन्, जसमध्ये पुरुष 64.1 र महिला 35.9% छन्। सोही अवधिमा 1,22,313 विभिन्न श्रेणीका नर्स नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएका छन्। नेपालमा 849 विदेशी नर्स कार्यरत रहेको तथ्याङ्कले देखाएको छ। 2080 फागुनसम्म नेपाल नर्सिङ काउन्सिलमा 1,22,313 नर्स दर्ता भएकोमा विदेशी नर्सको संख्या 849 रहेको सर्वेक्षणमा उल्लेख छ। जसमध्ये 1507 विशेषज्ञ नर्स, 37,420 अनमी, 66 मिडवाइफ छन्। सर्वेक्षणका अनुसार नेपालमा प्रति हजार जनसंख्यामा 1.20 चिकित्सक र 2.83% नर्स रहेका छन्। यो विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड भन्दा बढी हो। 2079 फागुनसम्म डाक्टर, नर्स, अनमी, कविराज, वैद्य, स्वास्थ्य सहायक र महिला स्वास्थ्य स्वयंसेविका समेत गरी 1,22,686 स्वास्थ्य कर्मी सरकारी सेवामा आबद्ध छन्। चालु आर्थिक वर्षको फागुनसम्ममा सरकारी तथा निजी स्वास्थ्य संस्थाबाट अन्तरङ्ग, बहिरङ्ग र आकस्मिक सेवा गरी 4,60,56,000 पटक सेवा प्रवाह भएको देखिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो सेवा 2,88,00,000 पटक भएको थियो।